2079 सालको प्रतिनिधि सभाको निर्वाचनको परिणाम जुन हो नि, त्यो परिणाममा हामी कहाँ छौँ, एमाले कहाँ छ? एमाले त लोकप्रिय मतको आधारमा पहिलो पार्टी बन्यो, तर सिटको हिसाबले त हामी पहिलो होइनौँ। त्यो त एउटा के भने प्राप्त परिणामभित्र हामीले नयाँ ढङ्गले एउटा इक्वेसन बनाउने सिलसिलामा सरकारमा हामी पुगेका हौँ। अब त्यो भत्किएपछि त हुने कुरै भएन। त्यस कारणले एमाले कमजोर भयो भन्ने खालको कुरै होइन। एमाले जुन ठाउँमा थियो त्यही ठाउँमा छ। उपनिर्वाचनमा एमाले पाएन भन्नुहोस्, तर गुमाएन, यो पनि बुझ्नु पर्यो। किनभने यो तिनै ठाउँमा हामीले जितेको ठाउँ त होइन, होइन। 12-2 को कुरा गर्दाखेरि त्यहाँ हामीले समानुपातिकमा 9,000 मत पाएको थियौँ, 10,500 पाएको छौँ। हाम्रो उम्मेदवारी थिएन, 74मा पनि थिएन, 79मा पनि थिएन। अहिले हामीले उम्मेदवारी दियौँ, होइन। हो, तनहुँ र चितवनमा हामीहरू प्राप्त गरेको मतमा अलिकति कम भएको छ। त्यहाँ विभिन्न फ्याक्टरहरू छन्, त्यसमा त सबैको नेपाली काङ्ग्रेसको पनि त्यही स्थिति भएको छ, होइन। भन्दाखेरि एमाले गुमायो भनेर यही आधारमा तपाईँहरूले भन्नुभयो भने त्यो गलत हुन्छ। एउटा घटनाको आधारमा तपाईँ हामी त्यो निष्कर्षमा पुग्नु हुँदैन। नयाँ आउने कुरा राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो, तर के हुनु पर्यो भने दलीय प्रणालीलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छन् भने ती मान्य हुँदैनन्। दलीय प्रणाली भनेपछि राजनीतिक दलहरू सबल हुनु पर्यो, दह्रो हुनु पर्यो। त्यो भनेको विचारको आधारमा, सङ्गठनको आधारमा, कार्यक्रमको आधारमा दलहरू बलिया छन् कि छैनन्, सुदृढ छन् कि छैनन् भन्ने कुरा बुझ्नुपर्छ। कुनै एउटा चाहिँ झोकामा आएर चाहिँ यो भइहाल्यो भन्ने खालको निष्कर्षमा पुग्यो भने त्यो त गलत हुन्छ। त्यस कारणले अब जहाँसम्म मूल धारका राजनीतिक दलहरू छन्, ती दलहरूले आफूमा कार्य सम्पादन गर्ने शैलीमा कतिपय सुधार गर्नुपर्ने विषय होला, कतिपय ध्यान पुर्याउनु पर्ने कुराहरू होला, ती अलग कुराहरू हुन्। तर राजनीतिक दलको जहाँसम्म कुरा छ त्यो एउटा निश्चित उद्देश्य, निश्चित सिद्धान्त, निश्चित कार्यक्रम, निश्चित सङ्गठनात्मक सिद्धान्तको आधारमा मात्रै दलहरू दलको रूपमा रहन्छन्, दलीय प्रणाली रहन्छ। त्यो केही पनि छैन, हावा हुन्डरी जस्तो आएर मात्रै त दलीय प्रणाली मजबुत हुन सक्दैन। राजनीतिक दलहरूले आफ्ना कमजोरीहरू, केही कार्य सम्पादनको क्षेत्रमा रहेका केही कमजोरी छन् भने ती कमजोरीबाट शिक्षा लिनुपर्छ र ती कमजोरीहरू दोहोरिन दिनु हुँदैन। त यही आधारमा तपाईँ जहाँसम्म नेकपा एमालेको कुरा छ, एमाले त विगतदेखि अनेक झोक्काहरू सहँदै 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 आएको पार्टी हो, अनेक झोक्काको सामना गर्दै आएको पार्टी हो। त्यस कारणले यसलाई यही आधारमा हामीले चाहिँ निष्कर्षमा पुग्नु हुँदैन। सरकार टिकाउने, बनाउने, सरकार ढाल्ने यो खेतीपातीमा छैन। अब जसको जे जे विश्लेषणको आधारमा स्टेप चाल्छन् त्यो त हामी हेर्दै जाउँला, होइन। चेन्जिङ कन्टेक्स्टमा हामीले एमाले आफूलाई कसरी प्रस्तुत गर्नुपर्ने हो त्यो प्रस्तुत गर्छ चेन्जिङ कन्टेक्स्टमा, होइन। अब हामी तर सरकार गिराउने धन्दामा लाग्दैनौँ, होइन, लागेका छैनौँ। र एकदम सरकार थमाउने, सरकार गिराउने यो खेला हाम्रो होइन। हामी यति बेला मिसन ग्रासरुट अन्तर्गत पार्टी सङ्गठनलाई सुदृढ बनाउने काममा लागेका छौँ। हाम्रो कहाँ कहाँ कमजोरीहरू छन्, ल्याप्सेसहरू छन्, त्यसलाई करेक्सन गर्ने काममा लाग्दैछौँ र हाम्रो यो मिसन मेजोरिटी प्राप्त गर्ने एउटा अभियानमा हामी लागेका छौँ। अब परिस्थिति आएपछि त हामी त्यहाँ एभोइड गरेर त जान सक्दैनौँ। मान्नुहोस्, पार्लियामेन्टभित्रको इक्वेसनभित्र कुन किसिमले आफू पोजिटिभली प्रस्तुत हुन सकिन्छ त्यसमा हामी प्रस्तुत हुन्छौँ। यो त राजनीति अस्थिरता, जो नयाँ खालको गठबन्धन बन्यो त्यो गठबन्धनले त कुकर्मको एउटा अनन्त सिलसिला सुरु गरेको छ। देश भाँडमा जाओस्, देश बर्बादीमा जाओस्, माने मतलब छैन। टिकाउने, यही गठबन्धन टिकाउने काम के उद्देश्य, के कार्यक्रम, यसले ल्याएका नीति कार्यक्रम योजना तपाईँ हेर्नुहोस् त। हिजोदेखि जुन विकास निर्माणका योजना अगाडि प्रस्तुत गरिएर काम प्रारम्भ भएका थिए ती चाहिँ रोकिए। तपाईँ भन्नु न, सुनकोशी मरिन डाइभर्सनको काम कहाँ पुग्दैछ? जो तराई मधेसको सिँचाइको यो लाखौँ बिघा जमिनको लागि एउटा चाहिँ अत्यावश्यक चिज, त्यो कहाँ पुगेको छ? त्यत्रो चाहिँ रणनीतिक महत्त्वका सडकहरूको प्रारम्भ भएको थियो, त्यो कहाँ पुग्यो, कहाँ पुगेको छ अहिले? र एकैचोटि जुन 300 भन्दा बेसी हस्पिटलहरू बन्ने प्रारम्भ भएको थियो त्यो कहाँ पुग्यो, होइन? त्यही भन्नु न, अहिले हुलाकी राजमार्गको निर्माणका जे बाँकी जुन हिस्सा थिए, केपी ओलीले 13 अरब, केपी ओली प्रधानमन्त्री हुँदा 13 अरब जति लगानी गरेर हुलाकी राजमार्ग पूर्ण बनाउने काम प्रारम्भ गर्नुभयो, सुरु गर्नुभयो, व्यवस्थित गर्नुभयो, त्यसलाई टुङ्ग्याउने दिशातर्फ जानुभयो। आज जुन जुन ठाउँमा हुलाकी राजमार्ग अड्केको थियो त्यो त अड्किराखेको छ, अगाडि त बढाएको छैन, दोष कसलाई दिनुहुन्छ? त्यस कारणले मेरो भनाइ यो गठबन्धन बन्नु नै देशको लागि दुर्भाग्य हो। यो गठबन्धनले देशको भलो हुन सक्दैन।